हाम्रो पार्टी नेपालको हेर्नु अध्यक्ष पनि त
मार्दैनौँ हामी, एकैचोटि सिद्धिने गरी नै अपराधीहरूलाई सिद्ध्याउने गरी तयारी गर्दैछौँ हामी, चिन्ता नगर्नु।
तपाईँ हाम्रो पार्टीको उहाँ अध्यक्ष पनि आफै हुनुहुँदो रहेछ, कार्यकर्ता पनि आफै हुनुहुँदो रहेछ, सदस्य पनि तपाईँ आफै देख्छु मैले, मिडियामा हतियार उठाएको देख्छु, बाहिर गतिविधि केही देखिँदैन।
ला
के गर्ने त, हाम्रो दुर्भाग्य भुटानी कार्यकर्तालाई हामीले समाजवादी वास्तविक
आफैले थुकेको तपाईँको मुखमा आउने तरिकाले भन्नु, तपाईँ आफै थोक्ने आफ्नै मुखमा आउने तरिकाले थुकिराख्नु भएको छ।
किन मैले अहिले अधिकार हुने हो भने त
रामप्रसाद रिजाललाई तपाईँले कहिले इन्डियन भन्नुहुन्छ, कहिले भुटानिज भन्नुहुन्छ, मलाई देखाउनु प्रमाणित गरेर मिडियम जीको पार्टी कस्तो छ भने नि, मैले तपाईँ म त साइकोलोजी म यहाँ सुन्नु न, यहाँ सुन्नु न, 9-10 वर्ष म साइकोलोजी मनोविज्ञान पढाएको मान्छे।
तपाईँले त्यो बेलाको अन्तर्वार्तामा के भन्नुभयो? यस्तै छ त, हामी त नागरिकता छानबिन गर्छौँ, नेपाल विदेशीहरूको कब्जामा परेको छ, नेपाली जनताभन्दा विदेशीहरू चाहिँ बहुमत भइसकेका छन्, उहाँहरूलाई परास्त
यहाँ सुन मेरो कुरो, म मनोविज्ञान 10 वर्ष जति पढाएँ कलेजमा, तपाईँको मनोविज्ञान बुझिसकेँ।
के रहेछ?
तपाईँ चाहिँ जसले इन्डियन, यहाँ सुन्नु, उहाँको बुझिसकेँ मैले नागरिकताको विषय होइन भने, म नेपाली होइन भन्ने कुरो प्रमाणित भयो भने त्यो प्रमाणित भएको दिन रामप्रसाद रिजाल आत्महत्यासम्म गर्छ है, किनभने म नेपाली हो, म नेपाली हो।
नेपाल आएको गर्नै परेको नि, कि त भाग्नु पर्यो, उतातिर नि ठाउँ छैन होला। प्रमाणित।
त्यस कारणले उहाँ जो नेपाली हो उहाँको नागरिकता
ज्यान सानो भयो भने जोस चाहिँ ठुलो है तपाईँको।
होइन। जोस भन्दा नि परिस्थिति आवश्यकता अनुसार त बोल्नै पर्यो।
खरो विषयमा दह्रो संवादको जमर्को हुँदैछ। समाजवादी पार्टी नेपालका बढुवा भएर सहप्रवक्ता हुनुभएका रामप्रसाद रिजाल र हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रमाण्ड, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद, नमस्कार।
चिनजान छ नि राम्रै?
उहाँसँग खोइ इन्टरभ्यूमा मात्रै भेटघाट हुन्छ
कुस्ती खेल्न खोज्नुहुन्छ अरे त तपाईँहरू, पुरा बजारमा हल्ला छ आजभोलि, के हो यस्तो?
उहाँ त कुस्ती खेलेर हार्ने मान्छे जस्तो देखिन्छ, ज्यानै सानो छ, त्यस कारण खेलिरहनुहुन्छ होला।
होइन,
होइन, ज्यान सानो भयो भने जोस चाहिँ ठुलो है तपाईँको।
होइन जोस भन्दा नि परिस्थिति आवश्यकता अनुसार त बोल्नै पर्यो।
अनि के बाहिरी सम्बन्ध त राम्रो छ, व्यक्तिगत सम्बन्ध दुईजनाको?
व्यक्तिगत सम्बन्ध यो इस्यु बोलेको, एजेन्डा भिडेको हो क्या, मान्छे भिडेको होइन।
ए
कुरो विचार गर्नु, मान्छे भिड्दै जाने हो भने त
ज्याकेट पनि नयाँ लाउनु भएछ आज, अस्तिको ज्याकेट कोट त धेरै टाइम, मेरो त यो नयाँ हो मेरो पनि।
तपाईँको नयाँ नै हो ज्याकेट, किन्दा नयाँ नै हुन्छ ज्याकेट सुरुमा।
ठिक छ, अब यो खालि एउटा रमाइलोको लागि मैले कुराकानी सुरुवात गरेँ, किन तपाईँहरू पनि हाँस्नुहुन्छ भनेर देखाउनुपर्छ क्या। अहिले रिसाएर फेरि मान्छे रिसा हुन् कि भन्ने मान्छेलाई पर्न सक्छ। सरकारबाट बाहिरी हो अध्यक्षज्यू समाजवादी पार्टी नेपाल, एकदम लाज पचाएर कानुन मन्त्रालय दिँदा पनि आनन्दसित मलाई केपी ओलीले अनुभवी बनाउनको लागि दिए गरिदिए होइन भनेर ड्याङ्ग झन्डा हल्लाउँदै हुनुहुन्थ्यो। एकाएक चाहिँ आवेगमा आएर उपेन्द्र यादवले राजीनामा दिनुभयो नि, कसरी हेर्नु भएको छ यसलाई?
यो
अस्ति सरकारबाट अब त्यो पनि पुरानो भइसक्यो, अब भेटघाट नयाँ भएको भएर प्रसङ्ग पुरानै सुरु गरेँ मैले।
होइन स्वाभाविक हो, किनभने यो नेकपाको सत्ता यो अलिक ठाडो भाषामा भन्दा सबभन्दा हराम सत्ताको रूपमा यो उदाउँदैछ होइन। मिडिया विधेयक ल्याउँदै, नेपाली जनताको विपरीत ऐन कानुनहरू बनाउँदै, यस अर्थमा यो सत्ता, अहिलेको सत्ता जो अधिनायकवादतर्फ उन्मुख छ, यसको निमित्त उपेन्द्र यादवलाई कारवाही गर्न पर्थ्यो गौर हत्याकाण्डमा, यो कुरा थियो। गौर हत्याकाण्डको विषयलाई जोडेर कारवाही गर्दाखेरि त उपेन्द्र यादव र नेकपाको सत्ता त मिल्दैन, त्यहाँ त टसल हुन्थ्यो नै। यस अर्थमा चाहिँ
भनेको मतलब उपेन्द्र यादवलाई गौरकाण्डमा कारवाही गर्नको लागि सहज हुने भयो, गर्छन् कारवाही?
नेकपाले चाहिँ त्यही खोजे गर्छ, बकाइदा गर्छ।
हेलो, त्यस्तो आयो त कुरो।
हजुर अब हिम्मत छ भने देखाउनु न कारवाही गरेर, बोलेर मात्र हुँदैन नि। प्रचण्डलाई कारवाही गर्नु, 17,000 चाहिँ त त्यस बेला तपाईँको जनउदयको नाममा मान्छेहरू मरेका छन्।
जे समाजवादी पार्टी नेपालले गजबको टुल चाहिँ पायो है।
तपाईँको अहिलेको केपी ओलीले पनि झापा काण्डमा धेरै
अब प्रचण्डले चाहिँ 5000 मान्छे मारेको जिम्मा ल्याएको छ, अब हाम्रो त दुई चार कतिजना 27-28 जना कति हो भन्ने तर्क आउनु लाग्यो यहाँबाट त।
त्यस कारणले अब यो कुरो बहसमा ल्याउनुभन्दा यसलाई कारवाही गरेर देखाउनु तपाईँहरूको हिम्मत छ भने म चुनौती दिन्छु।
यो त स्वाभाविक।
मधेस आन्दोलनको नेतृत्व गरे उपेन्द्र यादवले, फरवर्डको आन्दोलनको नेतृत्व रेशम चौधरीले गरे भने हरेकले चाहिँ तपाईँको परिवर्तनको लागि, गणतन्त्रको लागि, संहिताको लागि हिजो तपाईँको भनौँ न राजाको विरुद्ध, राणा शासनको विरुद्ध पनि तपाईँको नेतृत्व गर्दाखेरि मान्छेहरूको हत्या भएको छ, मारिएको अवस्था छ। त्यस कारणले
गौर हत्याकाण्ड चाहिँ के कुन परिवर्तनको लागि हत्या गराउनु भयो त, काण्ड घटाउनु भयो त?
अब यो विषयमा मैले धेरैचोटि यो इन्टरभ्यूमा भनिसकेको छु र यो विषयमा म बोलिराख्नु आवश्यक छैन।
होइन, तपाईँ कस्तो धेरैचोटि
हेर्नु,
होइन, अरू त ल सत्ता परिवर्तन गराउनको लागि
यो विषयमा म बोल्दिनँ। हेर्नु
त्यो
हत्याकाण्ड घटाइयो, प्रचण्डले चाहिँ
होइन, यो विषयमा म बोल्दिनँ।
सङ्घीयताको लागि भन्नुहोस् न त, खोइ त
भन्नु पऱ्यो नि त, के को लागि?
होइन, तपाईँको मैले भने हरेक आन्दोलनहरू, हरेक परिवर्तनमा तपाईँको घटनाहरू भएका छन्, निर्दोष मान्छेहरू पनि त्यहाँ मारिएको छ, मरेका छन्, त्यो दुःखद छ।
के संहिताको लागि चाहिँ हत्याकाण्ड घटाएको हो त?
त्यो राज्य पक्षबाट पनि निर्दोष मारिएको छ भने विद्रोही पक्षबाट पनि मारिएको अवस्था छ। त्यस कारणले तपाईँको के भएको छ भने तपाईँको अब तपाईँको चाहिँ कहिलेकाहीँ गहुँ पिस्दाखेरि घुन पनि पिसे जस्तै भएका होलान्,
मान्छे मरेको छ, गहुँ पिस्दाखेरि घुन पिसेको, what is this?
जस्तो भएको होला।
त्यसकारण त मैले भने नि
मैले भन्न खोजेको मेरो कुरो मेरो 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 मैले भन्न खोजेको, मैले भनिसकेँ, निर्दोष मान्छेहरू चाहे त्यो राज्य पक्ष होस् चाहे त्यो विद्रोही पक्षबाट मारिएको मरेको अवस्था छ, यो खेदजनक छ, यो दुःखदायी छ।
होइन होइन होइन, तपाईँ यो शब्द फिर्ता लिनुहोस्। मान्छे मरिरहेछ, जसको चाहिँ अहिले त्यहाँ त्यत्रो भइरहेछ, तपाईँ गहुँ पिस्दाखेरि घुन पिसेको। ए गौरमा त्यत्रा मान्छे मरेका, गहुँ पिस्दाखेरि पिसेका घुन होइन।
त्यस कारणले अब यी कुराहरूलाई हामी उचाल्दै, हामी यो कुराहरूलाई यहाँ सुन्नु, यो कुराहरूलाई उचाल्दै जाने हो भने अन्त्यमा हामी कतै पञ्चायती व्यवस्था ल्याउन त खोजिरहेका छैनौँ, हामी राज संस्था ल्याउन त खोजिरहेका छैनौँ।
होइन, तपाईँले यो विषयमा फेरि बोल्नुहोस्। होइन कि तपाईँले माफी माग्नु कि स्पष्ट गर्नुहोस् है यो विषय। गहुँ पिस्दाखेरि घुन पिसेको जस्तो हो त्यो विषय।
परिवर्तनकारीका नेताहरू, दलका शासकहरू भनौँ अथवा नेताहरू, सबैलाई
यो उहाँले जुन शब्द प्रयोग गर्नुभयो अध्यक्षज्यू, आपत्तिजनक छ कि छैन यो विषय?
घोर आपत्ति हामीले भनेका छौँ नि, किनभने प्रचण्डले ल हामीले पटक पटक भने कि यही हो कि यो सत्ता भनेको विदेशीको योजनामा योजनाबद्ध रूपमा अपराध गरी गरी उनीहरूको उद्देश्यमा निर्देशनमा अपराध गरी गरी उदाएको पार्टीहरूले लिने निर्णय त यस्तो हो।
मान्छे मर्दैछ, गहुँ पिस्दाखेरि चाहिँ घुन।
यहाँ नेपाली जनताको हत्या हुन्छ, उत्पीडित नेपालीको चाहिँ यहाँ हत्या हुन्छ, अपराध हुन्छ, बलात्कार हुन्छ, अनि यहाँ चाहिँ घुन पिसिन्छ भन्ने कुराकानी यस्ता पार्टीहरू, यस्ता राजनीतिक नेतृत्वहरू उदय भएको कारण त नेपाली जनताको हालत यो भएको भन्ने कुरामा त
अब कतिवटा घुन पिस्ने विचार छ फेरि आन्दोलन भनेर तराईतिर जान थाल्नु कस्तो कुरा?
मैले मेरो कुरो तपाईँले बुझ्नु पर्यो। मैले भनिसकेँ, निर्दोष मान्छेहरू पनि परेका छन्, त्यो राज्य पक्षबाट पनि परेका छन्, तत्कालीन विद्रोही पक्षबाट पनि परेको अवस्था छ।
फेरि अरू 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 घुन पनि पिस्दै हुनुहुन्छ होइन, तराई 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 झार्न थाल्नु भएको छ उपेन्द्र यादवजी।
त्यस कारणले अब यसलाई कसरी समाधान गर्ने भन्ने कुरो त सरकारले, नेकपाको नेतृत्वले पनि त तपाईँको बेपत्तालाई भनौँ न, बेपत्ता कति भएका छन् त्यसको लागि चाहिँ एउटा तपाईँको समिति बनाइसकेको छ तपाईँको बेपत्ता नागरिकहरूलाई तपाईँको भने, अर्को तपाईँको सत्य निरूपण आयोगलाई चाहिँ बढाउनको लागि होइन, यी त्यस बेला द्वन्द्वकालमा भएका घटनाहरूलाई चाहिँ निराकरण गर्नको लागि।
अनि अलिअलि घुन पिस्नलाई राजनाथसँग
त्यस कारणले
त्यो त द्वन्द्वकाल पनि होइन नि, शान्ति प्रक्रिया पछिको
पनि
सरकारले
घटना हो।
प्रक्रियाभन्दा पछाडिको घटना हो त्यो।
यहाँ सुन्नु, सरकारले समिति बनाइसकेको छ, सत्य निरूपण आयोगको समिति बनाएको छ, अर्को बेपत्ता आयोगको समिति बनाएको छ।
यो त तपाईँको एउटा अपराधलाई अर्को अपराधले छोप्ने जस्तो काम भयो भने शान्ति प्रक्रिया पछिको घटनालाई पनि शान्ति प्रक्रिया चाहिँ द्वन्द्वकालमा जोड्न मिल्छ?
त्यो समितिले गर्ने कुरो हामी यहाँ सुन्नु, हामी कानुनभन्दा यहाँ सुन्नु, यो देशमा कानुन छ कि छैन, अदालत छ कि छैन, गृह प्रशासन छ कि छैन, त्यो हरेक कुरोलाई चाहिँ कारवाही गर्ने, नियन्त्रण गर्ने निकायहरू छन्, तिनीहरूको हो क्या, यो हाम्रो होइन क्या, हामी न्यायाधीश छैनौँ।
अन्त पार्टीको नीति निर्माण गर्ने त न्यायाधीश त हो त हामी, नेपाली जनता हाम्रो होइनन्, हाम्रो नेपाली जनता मरेको छैन नि त्यहाँ।
तपाईँ त न्यायाधीश जस्तै कुरो गर्नुहुन्छ, तपाईँ न्यायाधीश हो? कसरी न्यायाधीश हो?
भारतबाट अपराधी लिएर आएर मान्छे मारिरहेको छ हेर्नुहोस्।
सबै नेपाली जनता तपाईँका मात्र मरेका छैन, हाम्रा पनि मरेका छन्। मधेस आन्दोलनमा 117जना मान्छेहरू मधेस आन्दोलनमा मारिएका छन्।
त्यसकारण त भयो त तपाईँको चाहिँ यति सहजै भन्नुहुन्छ घुन पिसियो। हामी मुक्तिनाथ अधिकारीलाई बिर्सिन सक्छौँ? प्रचण्ड अपराधीदेखि लिएर तपाईँहरूका सम्पूर्ण हत्याकाण्ड गर्ने अपराधीहरूलाई त हामी छोड्नेवाला छैनौँ नि।
मधेस आन्दोलनमा मारिएको छ छैन? यहाँ सुन्नु ब्रह्माण्डजी, मधेस आन्दोलनमा 117जना मान्छेहरू मरेका छन् कि छैन?
होइन, मान्छे मरे त त्यसकारण अहिले तपाईँले जिम्मा लिनु भएन।
त्यो चाहिँ कसले मारेको? तपाईँले मारेको हो? त्यस कारणले हरेक आन्दोलनहरू मान्छे मारिएका छन्, हाम्रा पनि मान्छे मरेका छन्, हाम्रो पक्ष पनि, अर्को पक्ष पनि।
परिवर्तनको नाममा तपाईँले त कतिसम्म झुट बोल्नुभयो भने द्वन्द्वकालको घटना योजनाबद्ध रूपमा अपराधी कार्य गर्ने अनि शान्ति प्रक्रियालाई यसमा जोड्ने
त्यसकारण यो कुरोलाई तपाईँको यसलाई निकाय भनौँ सरकारले गठन गरिसक्यो, सत्य निरूपण आयोग भन्ने, बेपत्ता आयोग
त 63 पछिको चाहिँ सत्य निरूपण आयोगले 63 पछिको मुद्दा हेर्छ
होइन। तपाईँ जानु नि त, कहाँ जानु? तपाईँलाई चित्त नबुझ्ने ठाउँमा जानु नि, तपाईँ आफ्नो बाटो तताउनु न, के गर्नुहुन्छ?
कहाँ कहाँ तताउने?
छुट छ, छुट छ त, छुट छ।
हामीले त्यही लाइनमा त छौँ नि। हो पत्रकार मित्र भनिदिनुहोस्, हामीले त घोषणा गरेका छौँ हेर्नुहोस्।
तपाईँ मिडियामा मात्र, मिडियामा बोलेर हुँदैन। तपाईँ पटक पटक मिडियामा मात्र बोलेको देख्छु। मिडियाबाट तपाईँ कहिले बन्दुक चलाउँछु भन्नुहुन्छ, मिडियामा मात्र चलाउने। तपाईँ बाहिर त
अनि त्यो पनि चलाउनु सिकेर आयौँ हिजो अस्ति हामी पृथ्वीनारायण शाहको ससुरालीमा गएर बन्दुकले मात्र नपुग्ने भयो, तोप चलाउनु पनि जान्नुपर्ने भयो नि, त्यो पनि सिकेर आएछौँ।
तपाईँको गतिविधि केही छैन। उहाँको पार्टीको उहाँ अध्यक्ष पनि उहाँ, यहाँ सुन्नु, तपाईँ हाम्रो पार्टी नेपालको हेर्नु, अध्यक्ष पनि
चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई हामी तडपा तडपाई मार्दैनौँ, हामी एकैचोटि सिद्धिने गरी नै अपराधीहरूलाई सिद्ध्याउने गरी तयारी गर्दैछौँ हामी, चिन्ता नगर्नु।
तपाईँ हाम्रो पार्टीको उहाँ अध्यक्ष पनि आफै हुनुहुँदो रहेछ, कार्यकर्ता पनि आफै हुनुहुँदो रहेछ, सदस्य पनि तपाईँ आफै देख्छु मैले।
ला
मिडियामा हतियार उठाएको देख्छु, बाहिर गतिविधि केही देखिँदैन।
के गर्ने त, हाम्रो दुर्भाग्य भुटानी कार्यकर्तालाई हामीले समाजवादी पार्टीमा कार्यकर्ता बनाउन सकेनौँ। भारतको चाहिँ भारतीयहरूलाई लिएर आएर अपराधीकरण गरेर चाहिँ मास देखाउन सकेनौँ होइन।
होइन, त्यो देखाउनु न तपाईँ, ल्याउनु न, प्रमाणसहित आउनु
त्यसकारण त
को छ भुटानी कार्यकर्ताहरू समाजवादी पार्टीमा?
न, ल्याउनु प्रमाणसहित आउनु। तपाईँले बोलेर भएन,
को छन्, हामीले त उहाँमाथि पनि छानबिन हालेको छौँ, भोलि पर्सि प्रमाण आयो भने ल्याउँछौँ।
छानबिन हान्नु, प्रमाणित भयो भने रामप्रसाद रिजाल, यहाँ सुन्नु, यो लोकप्रिय यहाँ सुन्नु, मेरो
छानबिन गरेका छौँ हामीले त, किन शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग हामीले सरकारसँग माग पनि गरेका छौँ, हाम्रो इन्टरनल कुरा हो
होइन, यो कुरा एकदम गम्भीर गम्भीर
लोकप्रिय टेलिभिजनमा मैले बोलिसकेँ,
है।
गम्भीर तौरबाट हामीले उठाउनु पर्छ।
रामप्रसाद रिजाल, यहाँ सुन्नु, यो रामप्रसाद रिजाल नेपाली होइन भनेर कारवाही गरेर देखाउनु र मलाई नेपाली होइन भने तपाईँले प्रमाणित गर्नुभयो भने म राजनीति त्यो दिनदेखि म सन्यास लिन्छु।
राज्यले छानबिन गर्नुपर्छ, हामीले त उहाँहरूलाई निवेदन हालेका छौँ होइन। हामीले भोलि सत्तामा पुगेपछि त हामी आफै गर्छौँ, अहिले त हामीले चाहिँ निवेदन हालेका छौँ।
र गलत गलत कुरो हावा कुरोको पछि लागिराख्नु भएको छ, उहाँको कुनै सत्यता कुरो छैन।
हेर्नुहोस्, यो त राज्यले छानबिन, यो त राज्यको मुद्दा, हामीले राज्यले कि हामीलाई प्रश्न उठाओस्, होइन भने राज्यले छानबिन गरोस्।
कहिले उहाँ कहिले समाज चौतारीमा बसेर ज्ञानेन्द्र शाहीलाई मैले पठाएको कुट्नु भन्नुहुन्छ चितवनमा, कुटेपछि उहाँले थाहा पाउनु भएको छ, थाहा पाउनु चाहिँ
होइन, हामीले त राजनीतिक मुद्दाको रूपमा अहिलेबाट हो र 2069 सालबाटै शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ।
भन्न मैले सत्य कुरो बोलौँ भन्ने कुरो हेर्नु, अर्को सक्ने कुरो गर्ने कुरो मान्छेले बोल्नु पर्यो क्या, सत्य कुरो बोल्नु पर्यो क्या, मान्छेले गर्न सक्ने कुरो बोल्नु पर्यो, सत्य कुरो
हेर्नुहोस् है शिवजी, हामीले जो मुद्दा उठायौँ नि त्यो मुद्दा अन्तर्गत त छानबिनको त उहाँ मात्र होइन, हामीलाई त जस्तो अब यस्तै देवेन्द्र कणेल प्रमाणित भइसके, ल्याउँदैछ नि त क्रमशः।
छानबिन गर्नु नि।
हामीले चाहिँ तपाईँकै टेलिभिजनबाट तपाईँको अन्तर्वार्तामा भने हो कि होइन, अनुराधा कोइराला प्रदेश प्रमुख अङ्कित नागरिकताधारी, यो चाहिँ संविधान त उहाँ हुनुहुन्न, छानबिन गर्नुपर्छ भने हो कि होइन? त्यसकारण नागरिकताको मुद्दा त हाम्रो आफ्नो मुद्दा
अब आफैले
होइन, तपाईँले कुन आधारमा भन्न सक्नुभयो?
पनि हो।
शङ्काकै आधारमा भन्नुभयो कि उहाँको अनुहार हेरेर भन्नुभयो कि
मलाई म
छानबिनको निवेदन हालेको कहाँ हो भने मैले हामीलाई
यो त पक्का भुटानी हो भन्नुभयो? तपाईँ छानबिन होइन,
भनिसक्नु नि, प्रमाणित गर्नु, चुनौती दिएँ तपाईँलाई।
आशंका हाल्यो, हामीले निवेदन हालेको छौँ, सरकारले प्रक्रिया सुरुवात गर्नु पर्यो।
म होइन र चाहिँ तपाईँले के गर्नु? मैले
कुन
कसले
जे पाए त्यही बोल्ने मिडियामा मन परी बोल्दै हिँड्ने,
आधारमा? किनभने यो त मान्छेको चरित्र हत्या गर्ने विषय भयो नि त यो त।
छानबिन?
मन परी बोल्दै हिँड्ने, गलत बोल्दै असत्य बोल्दै हिँड्ने, झुट कति बोल्नुहुन्छ?
अब यता सुन्नुहोस्, हामीले छानबिनको लागि राजेन्द्र महतो उहाँले भन्नुभयो, राजेन्द्र महतोको विरुद्ध हामीले अझै हाल्न सकेका छैनौँ, उहाँ पनि हाल्दैछौँ।
म रामप्रसाद रिजालको विरुद्ध
डराउनु भयो उसको विरुद्ध चाहिँ
किन डराउने?
हाल्नु न,
रामप्रसाद रिजाललाई खुलेआम भुटानी नागरिक भन्नुभयो तपाईँले।
सब
यो
त्यही त उहाँ हामीलाई आशंका लगाएर हामीले निवेदन हालेका छौँ।
हाल्नु हाल्नु ठिक छ। त्यो
राज्यले तोक्छ हो होइन, हामीले गलत निवेदन हालेछौँ, हामीलाई चाहिँ गलत लाग्छ भने हामीलाई मुद्दा लाग्छ,
म अब यहाँ सुन्नु, हेर्नु, उहाँले बोल्नुभएको छ, तपाईँकोमा रेकर्ड भइरहेछ, म भुटानिज होइन रहेछ भने उहाँलाई के कारबाही हुन्छ?
राज्यले कारवाही गर्छ नि त, हामी सहन तयार छौँ।
राज्यले कारबाही गर्नु पर्यो, तपाईँले त्यो ध्यान आकर्षण गर्नु पर्यो।
होइन भने नेपालबाट गैर नेपाली, हामीले त 74को चुनाव भइरहँदाखेरि गैर नेपाली र वास्तविक
राज्यको मान्छेलाई गलत आरोप लाउन पाइन्छ? जुन कुरो बोलिन्छ आफैले थुकेको तपाईँको मुखमा आउने तरिकाले भन्नु, तपाईँ आफै थोक्ने आफ्नै मुखमा आउने तरिकाले थोकिराख्नु भएको छ।
किन मैले अहिले अधिकार हुने हो भने त
रामप्रसाद रिजाललाई तपाईँले कहिले इन्डियन भन्नुहुन्छ, कहिले भुटानिज भन्नुहुन्छ, मलाई देखाउनु प्रमाणित गरेर मिडियम।
तपाईँले त्यो बेलाको अन्तर्वार्तामा के भन्नुभयो?
तपाईँ एउटा कुरो हो नि, तपाईँले भनेर प्रमाणित गर्नु पर्यो परेन, सत्यता देखाउनु पर्यो परेन, बोल्नु ठुलो कुरो हो।
त्यो बेलामा अन्तर्वार्तामा के भन्नु? तपाईँ इन्डियन भन्नु। मैले के भनेको थिएँ भने म भनिदिन्छु नि, तपाईँ मुद्दाले नेपाली जनताभन्दा विपरीत शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग हाम्रो भन्नुहुन्छ उहाँले, उहाँको समाजवादी पार्टीमा कहाँ थियो?
सरकारले गरो भन्नु,
मैले भने तपाईँ नेपाली हो कि इन्डियन नागरिक हो? मलाई त शङ्का लाग्यो भने
तपाईँ मात्र नेपाली, अरू जम्मै इन्डियन भयो अरे, भुटानिज भए, तपाईँ मात्र एउटा नेपाली हुनुहुँदो रहेछ देशमा।
त्यही क्रममा मैले त्यो अन्तर्वार्तामा तपाईँलाई भने हो होइन, राज्यले छानबिन गर्नुपर्छ।
3 करोड जति सबै इन्डियन भुटानिज भए, चाइनिज भए, तपाईँ मात्र एउटा जन्मिनु भएको रहेछ नेपालको भने
मूल मुद्दा नेपालमा तपाईँ किन म मात्रै नि यो देशमा हेर्नु न,
म पनि हो।
होइन, उहाँ मात्र नेपाली हुनुभयो नि त, अरू सबै भुटानी।
होइन 64 सालमा
अस्ति इन्डियन देख्नुभयो, आज भुटानी देख्नुभयो, अर्कोचोटि चाइनिज देख्नु होला, फेरि अहिले गोरो बनेछु अमेरिकन देख्नु होला।
हामी त नेपालमा विदेशी विदेशी देख्छौँ, अरू त्यो सत्ता चलाएको चाहिँ आधारले हेर्नु होइन।
भने एउटा मान्छे कतिवटा देशको नागरिक हुन्छ हौ बरबन्डाजी? एउटा मान्छे कतिवटा देशको नागरिक हुन्छ? म रामप्रसाद रिजाल कहिले इन्डियन देख्नुहुन्छ, अब भुटानी देख्नुभयो, फेरि चाइनिज देख्नुहुन्छ, भने अमेरिकन देख्नु होला।
कुन अब घुसपैठ भएका नागरिक त कुन कुन देशको हुन्छ? कोही भुटानी हुन्छ, कोही नेपाली हुन्छ, कोही भारतीय हुन्छ, कोही अमेरिकन।
अब यसरी हावाको खेती गरेर तपाईँ कति दिनसम्म टिक्नुहुन्छ हौ पार्टीमा?
घुसपैठ किन म नेपाल हो, नेपाली जनताले हामीलाई टिकाउँछ नि हेर्नु।
तपाईँलाई हामीले त असत्य बोल्न मिल्दैन, पार्टी छ, मभन्दा माथि पार्टी छ,
ए अस्ति तपाईँलाई भारतीय भन्नुभयो उहाँले होइन?
अब शक्तिशाली न्यायिक नागरिकता छानबिन उहाँको समाजवादी पार्टीको भनिदिनु भयो अनि कहाँ गर्यो,
उहाँ त आफै अझ होइन अहिले सरकारले गरेको छ भनेको अस्ति समिति बनाएको छ भर्खर
उहाँलाई त फेरि उहाँ त आफ्नो अनुकूलको कुरा गर्नुहुन्छ।
के बनायो? होइन, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग सरकारले हाम्रो मागपत्र धरी लिन नमानेको
बनाइरहेछ।
होइन, तपाईँ बुरुक्क उफ्रिनु पर्ने कारणै छैन त। तपाईँ खालि देश विपरीतको कुरा गर्दै हिँड्नुहुन्छ, के के गर्नुहुन्छ।
एउटा कुरो नि नागरिकताको विषयमा म के भन्छु भने नागरिकता दिएको त गृह प्रशासन हो, जिल्ला प्रशासन कार्यालयले दिन्छ नि।
7वटा संहिता धान्न सकेको छैन, अब 11वटा बनाउनुपर्छ भन्दै हिँड्नु भएको छ।
यदि इन्डियन मान्छेलाई नागरिकता दिएको छ भने त्यो गृह प्रशासन सिडिओ त्यसलाई पनि कारवाही हुनु पर्यो नि, लिनेलाई मात्र दिनेलाई चाहिँ हुनु पर्यो परेन।
पर्यो त, त्यही त छानबिन, त्यही त छानबिन आयोग गठन गर्नु पर्यो भने हामीले
त्यो कुरो इन्डियन मान्छेले नागरिकता प्राप्त गर्नु हुँदैन, मेरो आपत्ति छ, तपाईँको कुरोमा सहमत छ, तर यति कसैले इन्डियन नागरिकतालाई नागरिक दिने मान्छे त त्यही जिल्ला प्रशासनको सिडिओको साइन होला, त्यहाँ प्रशासकीय अधिकृतहरूको साइन होला, उनीहरू कारवाही हुनु पर्यो परेन।
हो त छानबिन पर्यो, छानबिन गर्नु पर्यो।
त्यस कारणले हाम्रो के छ भने यो मुलुकमा रहेका हो,
त्योभन्दा पहिला त छानबिन गर्नु पर्यो के कति नेपालीले चाहिँ नागरिकता पाएका छैनन्, कैयौँ विदेशीले नागरिकता पाएको छन्। त्यो चाहिँ इन्डियन मात्र होइन, टिबेटनहरूले पनि पाएको छन्, भुटनिजहरूले पनि पाएको छन् होइन।
अब यो नागरिकताको विषयमा चाहिँ सबभन्दा पहिले तपाईँको यो नागरिकता चाहिँ सलाई जस्तो तरिकाले दिने चलन भयो, यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला भएको भन्ने कुरो छ।
त्यही हो, 63 पछाडिको चाहिँ अन्तरिम सरकारको पालामा भएको कुरा हो।
त्यस कारणले यो विषयमा यो अहिले इन्डियनले नागरिकता पाएको विषयमा चाहिँ सबभन्दा मुख्य दोषी भनेको गिरिजाप्रसाद कोइराला र नेपाली काङ्ग्रेस हो।
त्यो बेलामा त उपेन्द्र यादव पनि जिम्मेवारी हो नि त, माओवादीको उहाँ केन्द्रीय सदस्य भएको हैसियतले त्यो नेकपाले पनि जिम्मा लिँदाखेरि त उहाँको उपेन्द्र यादवले पनि त्यो विषयमा त
त्यति
मुख्य गरी नेपाली
बोल्नुपर्छ।
मात्र होइन नि, 65-63 भन्दा पछाडि त मधेस आन्दोलनको एउटा खम्बा भयो नि उपेन्द्र
काङ्ग्रेस।
अनि अनि हो, अनि
यादव त होइन। मान्छे त्यत्र मारे, साना कुराहरू गरे, अनि त्यसपछि भाग्ने भन्ने कुरा भएन नि।
एउटा कुरो के छ भने अब मैले भने इन्डियनलाई नागरिकता दिनु हुँदैन, नेपाली नागरिकता नपाएको आइरहेछ धेरै ठाउँमा चाहिँ विभिन्न कारणले, त्यो व्यावहारिक कारण कठिनाइहरू पनि हुँदो रहेछन्, कसैको बाउ मर्ने, नेपालमै जन्मेको छ चाहिँ बाउको पत्तो नहुने, नेपालीले नागरिकता नपाइरहेको अवस्थामा
ठिक छ, जस्तो अबको समाजवादी पार्टीको ठिक छ, अब तपाईँले उहाँलाई त भन्नुभयो तपाईँ नै कार्यकर्ता, तपाईँ नै नेता, सबै तपाईँले भन्नुभयो। अब एकदम धेरै नेता कार्यकर्ता भएको पार्टीले के चाहिँ गर्न सक्छ?
होइन। उहाँको मैले भन्न खोजेको कुरो के हो भने उहाँको चाहिँ मैले गति उहाँ मिडियामा निकै हाइलाइट भइराख्नु भएको छ अहिले, अहिलेका सांसद
स्वाभाविक हो।
यो त राजनीतिक मुद्दाले गर्दा हाइलाइट हुन्छ भने नेपाली जनताले चाहेको मुद्दै यही हो।
मन्त्रीभन्दा अनि उहाँको चाहिँ मिडियामा मात्र गतिविधि भयो क्या, मिडिया बाहिर गतिविधि देखिन। त्यस कारणले तपाईँ सबै चाहिँ हुनुहुँदो रहेछ, अध्यक्ष पनि सदस्य पनि जम्मै कुरो सदस्य पार्टीको देखिनुभयो।
अहिले तपाईँकै अहिलेको गुरु, तपाईँको पार्टीको अध्यक्ष पनि त माओवादी जनयुद्ध सुरुवात गर्दा त कहाँ थिए त नि? पहिला भित्र त सीमित न हुन्छ। यो त योजनाबद्ध रूपमा नेपाली जनताको मुद्दा बोकेपछि नै अगाडि आउने हो।
होइन, तपाईँ र मेरो भेट भएको यो इन्टरभ्यू फेस दोहोरो भिडन्त भएको 2-1 वर्ष भयो अगाडि पनि पिएनपीमा भएको, त्यहाँ पनि तपाईँ एक्लै दिएको थिएँ, त्यहाँपछि पनि तपाईँको पार्टी
अनि कहाँ उपेन्द्र यादव
कहाँ एक्लै नि?
होइन
क्यामेरा खिच्ने साथीहरू यत्र छ, तीन तीनटा क्यामेरा
तपाईँसँग भएको त
गतिविधि भनेको मैले उहाँको गतिविधि भनेको नि, जस्तै हाम्रो पार्टीले अहिले 77 जिल्लामा अस्ति 3 गतेदेखि प्रदेशमा पहिले तपाईँको चाहिँ पार्टीको सुदृढीकरण तथा तपाईँको विस्तार अभियान सञ्चालन गरिसक्यो, देशव्यापी गइरहेको अवस्था छ।
छ, साथीहरू यत्र हुनुहुन्छ त कहाँ एक्लै हो त?
भनेको उहाँको कहीँ गएको छैन भन्न खोजेको
आजभोलि त अब केपी ओलीलाई तथा नाम भन्दै हिँड्न थाले रहेछन् उपेन्द्र यादव। बल्ल थाहा भएछ है यस्तो रे उस्तो रे के नभएको रे, यो जस्ता सञ्चार मन्त्री यो जस्ता प्रधानमन्त्री भएको देश विकास हुँदैन रे।
हो। यस्तो छ। अब म चाहिँ के भन्छु भने नि, अब एउटा कुरो नि, अब हिजो हामी दुई बुँदे लिखी सहमति,
22 महिना कि कति कति 18 महिना बस्नुभयो होइन?
सुन्नु, म दुई बुँदे लिखी सहमति 19 महिना, लगभग 19 महिना हामी, मेरो कुरो तपाईँको क्वेसन बुझिसकेँ मैले।
18 कति महिना सरकारमा बस्यो तपाईँको पार्टी? कति कति महिना? 19 महिना। अनि 19 महिना चाहिँ कुम्भकर्ण निन्द्रामै रहेछन् उपेन्द्र यादव, भर्खर बिउजे कि क्या हो?
यस्तो तपाईँको कुरोलाई म समर्थन गर्छु, किनभने हामी दुई बुँदे लिखी सहमति गरेर सरकारमा गएका थियौँ।
सही हो मेरो कुरो?
सरकारमा जानुको अर्थ के हो भने नेकपाको नेतृत्वको सरकारमा गइसकेपछि हामी नेकपालाई विश्वास नलिई नेकपाले संविधान संशोधन गरिदिनुपर्छ, उसैलाई जुन किसिमले तपाईँको ब्यालेन्समा
अब चाहिँ कसले गर्छ? अब कसले गर्छ संविधान संशोधन? ठिक छ ल, नेकपालाई विश्वासमा लिनलाई तपाईँहरूले 19 महिना कुर्नुभयो।
ल्याउन सक्नुपर्छ, पार्टीले क्या लिन सक्नुपर्छ, सकेन यो पनि, किनभने हाम्रो अहिले गठबन्धन कमजोर छ।
सुन्नु न सुन्नु, नेकपालाई विश्वासमा लिनलाई 19 महिना लाग्यो, अब भएन।
यहाँ सुन्नु,
अब कसले गर्छ? अब चाहिँ कहाँबाट ल्याउने संविधान सभामा मान्छे र प्रतिनिधि सभामा
मेरो कुरा पुरै सुन्नु पऱ्यो क्या तपाईँले। पहिले मैले भन्न खोजेको यो गठबन्धन नेकपा र राजपाको बन्नु हुँदैन थियो, गठबन्धन राजपा र समाजवादीको बन्नु पर्थ्यो। राजपासँग गठबन्धन बन्न नसके नेकपासँग बन्नु पर्थ्यो क्या, नेकपा र समाजवादीको हुनुपर्थ्यो कि राजपा र समाजवादीको।
पर्दैन।
तर गठबन्धन भयो नेकपा र राजा भनौँ न राजा पार्टीको, राजपा है, राष्ट्रिय जनता पार्टी राष्ट्रिय सभामा।
नेकपा राजाको अहिले यो राष्ट्रिय सभाको निर्वाचनमा
त्यस कारणले यो नेतृत्वको कमजोर रणनीतिको कारण हो भन्छु म यो विषयमा, किनभने हामीले गठबन्धन राजपासँग बनाउनु पर्थ्यो, नहुँदाखेरि नेकपासँग बनाउनु, यो चुको क्या नेतृत्व रणनीति कमजोर भएको कारणले चुकेको हो।
तपाईँको आफ्नै नेतृत्व चुक्यो होइन त? उपेन्द्र यादव चुके, बाबुराम भट्टराई चुके, समग्रमा टाउको त त्यही दुइटा त छ नि उपेन्द्र बाबुरामको होइन?
उपेन्द्र यादवलाई म भन्दिनँ पार्टी नेतृत्व यो, पार्टी नेतृत्व यो, यसले गर्दा के छ भने
भर्खर पद बढुवा भएको छ, फेरि त्यही पनि खारेज गरिदिएला नि।
पार्ट भएन। म सहायक प्रवक्ता पहिले नै हो सर मान्यता होइन, प्रचार विभागमा छु पार्टीको।
अहिले पनि सर मात्रै हो कि साँच्चै हो?
अब तपाईँ जसरी बुझ्नुहोस् होइन, अब केन्द्रीय प्रचार विभाग सदस्य पनि छु, केन्द्रीय समितिमा पनि छु।
जसरी
त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ भने यो मुलुकलाई अब अगाडि बढाउनु हो भने, गणतन्त्र सङ्घीयतालाई अगाडि बढाउनु हो भने अब यो देशमा रहेका नेकपा, काङ्ग्रेस, समाजवादी, राजपा लगायतका पार्टीहरू, राष्ट्रिय पार्टीहरू चाहिँ एक ढिकाबाट अगाडि बढ्नुपर्ने अवस्था छ। अब एउटालाई गाली गरेर अर्कोलाई गाली गरेर कोही ओभानो हुने अवस्था छैन।
एक ढिक्का के भन्दै हुनुहुन्छ कुरा सम्भव छ होइन?
सबै अगाडि उहाँ हाम्रो पार्टी नेपाल पनि आउनु पर्यो गणतन्त्रलाई कार्यान्वयन गर्नु, सङ्घीयतालाई।
त्यहाँ कहाँ आउने चाहिँ उहाँ चाहिँ हुनुहुन्छ
होइन भने सबै चाहिँ तपाईँको एउटाको अर्कोले विरोध गर्दै जाने हो भने व्यवस्थामाथि प्रश्न चिन्ह पाउँछ।
राजपा नेकपा होइन, दुईटो
अब यस्तो भयो नि, उहाँले भनेको एउटा
सहकार्य गरेर जानुपर्छ।
कुरा के उहाँको
सैद्धान्तिक हिसाबले उहाँले भनेको कुरा
गणतन्त्रवादी पार्टीहरू शक्तिहरू एकजुट हुनुपर्छ, अब विकल्प छैन।
अब हामीले के बुझ्नु पर्यो भने
किनभने सङ्घीयता गणतन्त्रमा चाहिँ अहिले जनताहरू के छन्, वितृष्णा बढेको छ, स्थानीय तहमा बढेका करहरूको, अब त्यहाँ भएका भ्रष्टाचारहरू, विभिन्न कारणले गर्दाखेरि के छ भन्दा यो चाहिँ कमाउने लिस्टको रूपमा सबै पार्टीहरू एउटा
विभिन्न कारण होइन, सङ्घीयताको कारणले गर्दा यो आयो, देखा पर्यो भन्नुहोस् न, स्वीकारौँ बरु। उहाँले भन्नुभएको कुरा के हो भने सैद्धान्तिकले उहाँले भनेको अब अहिलेका अपराध गरेर जन्मेका पार्टीहरू एक हौँ।
मैले भन्न खोजेँ
अब म हाम्रो पार्टी नेपालको तर्फबाट के भन्छु भने नेपाल राष्ट्रका विरुद्ध गलत नीति निर्माण गर्नेहरू जो जो छन् तिनीहरूका विरुद्ध वैधानिक विद्रोह गर्नलाई राष्ट्रवादी नेपाली र राष्ट्रवादी सुरक्षाकर्मीहरू एक हौँ भन्छ।
उहाँलाई पनि ल्याउनु पर्यो पार्टीमा। अब एकदम
उहाँ सुध्रिनु भयो भने पहिलो कुरो त अब छानबिनको कुरा बाँकी रह्यो, नागरिकता कुरा, किनभने
नागरिकतैदेखि सानो अनि तपाईँ के आधारमा यसरी भन्दै हुनुहुन्छ? मेरो त गर्नु पर्दैन नि होइन?
यस्तो भयो नि नेपालमा
कि म चाहिँ सिन्धुपाल्चोकको मान्छे भएर नपर्ने, उनी चाहिँ सुनसरीको हुँदैमा गर्नुपर्ने कि हेर्दाखेरि भुटानी भुटानी जस्तो देखेर गर्नु पर्यो कि होइन?
अब होइन तपाईँ पनि भोलि आउन सक्छ, तपाईँ पनि सिन्धुपाल्चोकबाट चाहिँ धेरै टाढा, तिब्बत धेरै टाढा
तपाईँ कुन चाइना मान्छेको भएर
अब उहाँको नि पार्टी
छैन
ए भनेको तराईको ए
नि हेलो,
है,
त्यो चस्मा छ क्या तपाईँको,
उहाँको मेरो उहाँको पार्टी कस्तो हो भने नि, उहाँ चाहिँ अब यहाँ सुन्नु न, हाम्रो बर्मण्डाजीको पार्टी कस्तो छ भने नि, मैले तपाईँ म त साइकोलोजी म यहाँ सुन्नु न, यहाँ सुन्नु न, 9-10 वर्ष म साइकोलोजी मनोविज्ञान पढाएको मान्छे।
सबैका आउँछन्। के बुझ्नुहोस् भने 2064 सालको अन्तरिम संविधान जो छ नि यस्तै छ त, हामी त नागरिकता छानबिन गर्छौँ, नेपाल विदेशीहरूको कब्जामा परेको छ, नेपाली जनताभन्दा विदेशीहरू चाहिँ बहुमत भइसकेका छन्, उहाँहरूलाई परास्त।
यहाँ सुन मेरो कुरो, म मनोविज्ञान 10 वर्ष जति पढाएँ कलेजमा, तपाईँको मनोविज्ञान बुझिसकेँ।
के रहेछ?
तपाईँ चाहिँ जसले इन्डियन, यहाँ सुन्नु, उहाँको बुझिसकेँ मैले नागरिकताको विषयमा। हेर्नु, उहाँ चाहिँ इन्डियनले नेपाली नागरिकता लिएको छ, छानबिन गर्नुहुन्न।
चाइनिजले लिएको छ, भुटानिजले लिएको छैन। जस्तै रामप्रसाद रिजाल नेपालीले नेपालीको नागरिकता लिएछ, उहाँ नेपालीमाथि छानबिन गरिरहेछ उहाँको पार्टीले, उहाँ त्यसरी लागिरहेको। जसले नेपालीले नेपालीको नागरिकता लिएको छ नि
त्यसको त एउटै प्रमाण काफी छ नि। त्यसो त सुन्नुहोस् है, होइन यहाँ सुन्नु न, तपाईँको पार्टीले उसो भए नेपाली जनताको संविधान संशोधन कसरी गरेको छ?
त्यसको छानबिन गर्ने। अब भुटानीले यहाँ लिएका छन्, इन्डियनले लिएका छन्, छानबिन छैन, उहाँको ध्यान छैन। तर जो नेपालीले नेपाली नागरिकता लिएको छ,
नेपाली जनताको पक्षमा गरेको छ? तपाईँ त झन् विदेशी भनेको प्रमाणित त्यसले झन् गर्छ। हेर्नुहोस्, नेपाली जनताको पक्षमा संविधान संशोधनको आवाज नउठाउने उहाँले होइन।
जो नेपाल, यहाँ सुन्नु तपाईँ, यहाँ सुन्नु, तपाईँ नेपालीले जो नेपाली नागरिक हो नि, हो वंशजको आधारमा लिएको छ नि, जस्तै म मेरो पुस्तौनी नेपाली हो, तपाईँ हेर्न सक्नुहुन्छ। प्रमाणित गर्नु म नेपाली होइन भन्नु भने, म नेपाली
पुस्ता नडाँटी भनेपछि तपाईँ कति पुस्ता हुनुभयो नेपाल आएको?
होइन भन्ने कुरो प्रमाणित भयो भने त्यो प्रमाणित भएको दिन रामप्रसाद रिजाल आत्महत्यासम्म गर्छ है, किनभने म नेपाली हो, म नेपाली हो।
गर्नै परेको नि, कि त भाग्नु पऱ्यो, उतातिर नि ठाउँ छैन होला। प्रमाणित
त्यस कारणले उहाँ जो नेपाली हो उहाँको नागरिकता छानबिन गर्दै हुनुहुन्छ, इन्डियनले लिएको छ नि, तपाईँले आफै भन्नु भन्नु म नेपाली हो, किन नेपालीलाई नेपाली होइन, पहिले इन्डियन भन्ने, पहिले भुटानिज भन्ने,
सरी होइन, सरी सुन्नु सुन्नु, त्यो विषय मैले आत्महत्या त्यो सरी त्यस्तो होइन, मैले राजनीतिक मुद्दाको रूपमा के सुन्नु, तपाईँ त्यता नजानु न रामप्रसादजी, तपाईँ त्यता नबकी, मैले भन्न खोजेको तपाईँ मुद्दा आउनुहोस्।
म
नेपालमा सुन्नु न, 2064 अहिले तपाईँले स्वीकार्नु के भयो भने 2064मा अन्तरिम संविधानलाई टेकेर जन्मको आधारमा नागरिकता दिँदा अत्याधिक भारतीयले नागरिकता पाएको भन्ने छ, अरू टिबेटनले पाएको छन्, भुटानीले पाएको भन्ने कुरा त्यही त हो, कारवाही गर्नु पर्यो होइन हो।
त्यसकारण त्यो खारेज गर्नु पर्यो, कारवाही गर्नु पर्यो, भारतीयले पाउनु हुँदैन भन्ने कुरो
यसको लागि छानबिन, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्ने कुरामा दुई मत भएन नि त, मूल सैद्धान्तिक कुरामा जानु पर्यो
पराउँछ, सरकारलाई जवाब दिनु पर्यो। यो
तपाईँ उपेन्द्र यादव पनि गर्ने हो नि होइन? गर्दा त के उहाँको मात्रै
मेरो त गरिसक्नु जम्मै
होइन। नेपाली जनताले भन्छ नि त भोलि ठाउँमा तपाईँमाथि नै गर्न सक्छन् के, तपाईँ किन उपेन्द्र यादव देखाउनुहुन्छ?
होइन होइन, तपाईँ अहिले अलि बढी केन्द्रित हुनु नि त। राजेन्द्र महतोको चाहिँ अलि गरिसकेका छैनौँ हामीले, गर्न सकेका छैनौँ भने किन बोल्नु भएको छ?
सकेका छैन होइन,
त्यही शब्द बोल्नु भएको छ, रेकर्ड छ।
यो त भर्खरको हो नि त, अब सुरुवात भयो कि उनको नि पाला आउँछ भने
ए भनेको यो देशको लागि खतरनाक राजेन्द्र महतोभन्दा बढी रामप्रसाद रिजाल हो, उहाँको चाहिँ लिस्टमा
होइन। मलाई उहाँलाई एउटा फेरि मैले शिवशक्तिजी एउटा कुरो
होइन।
हालिसक्नुभयो।
उहाँदेखि हामीले राजेन्द्र महतो, त्यसो त अनुराधा कोइरालाको विषयमा पनि हामीले पहिलेदेखि बोलेकै हो नि त होइन। यद्यपि उहाँले अहिले राजीनामा दिनु भइसक्यो प्रदेश प्रमुखबाट चाहिँ, अब ठिक भइसक्यो।
राजीनामा दिनु भएन, उहाँलाई निकालिसक्यो।
अब जे भनौँ भनेको त नेपालको प्रमाण अहिले के हो भने नेपाली जनताको अवस्था, हामीले भोगेको अवस्था नै एउटा प्रमाण हो।
जे होस्,
त्यसकारण मूल समस्या संविधान छ। संविधान किन गलत पर्यो भन्दा विदेशीहरू हाबी भरै, यो भनेको चाहिँ विदेशी भने सिधै गोरो छाला हाबी होइन कि तिनीहरूद्वारा पालित पोषित शिक्षित दीक्षित भिक्षितहरूले संविधान बनायो भनेको विदेशीले नै बनायो। यो छानबिन गर्नुपर्छ भन्यो। हामीले त मूल राजनीतिक मुद्दा यो संविधान बन्नुभन्दा पहिले हामीले के भनेको थियौँ भने नागरिकता छानबिन आयोग गठन गरेर गैर नेपाली र वास्तविक नेपाली छुट्याउँ, तिनले दिने निर्णयहरू मात्र नेपाली जनताको सही निर्णय हुन्छ है। त्यसले चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, नेपालीको संविधानमा चाहिँ दुईवटा आणविक बम फिट भयो भनेको छौँ, यो बम फिट हुनै सक्दैन थियो भने हो नि त। त्यस कारण नेपाली जनताको मुद्दा चाहिँ मूल मुद्दा हामीले बोक्यौँ। त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामी अब क्रमशः चर्ने क्रममा नेपालमा खेल्ने तत्त्वहरूका विरुद्ध छानबिन त स्वाभाविक रूपमा हुन्छ। तपाईँले भनेको इङ्गित हामीलाई हाम्रो सरकार छैन।
चाहे त्यो रामप्रसाद होस् कि श्यामप्रसाद होस्, कसैलाई होइन। अब रामप्रसादजी, अलिकति समसामयिक विषयमा कुराकानी गर्दा तपाईँको पार्टी सरकारबाट अलग भयो, एकदम ठुलो फुर्ती लगाइरहनु भयो, त्यो त अब राजपासँग मिल्छौँ, यहाँ राजपाले देखाइदियो होइन।
हजुर, अब एउटा कुरो नि, पार्टी एकीकरण गर्नु पनि राजपा र समाजवादीको दुइटै नमिली त एकीकरण हुँदैन। राजपाको ताल हेर्दा अहिलेसम्म 9 गतेको राष्ट्रिय सभापछि सरकारमा जाने अनौपचारिक सहमति भएर धोतीमा आइरन लाएर राजपाका नेताहरू बसेको अवस्था छ।
उत्तानो टाङ्के भन्ने एउटा हुन्छ नि, तपाईँको पार्टी चाहिँ त्यस्तो हुने भयो क्या। अब स्वाभाविक हो नि, हिजो तपाईँले राजपाले एकता गरौँ एकता गरौँ भन्दाखेरि सहमति गरेर खुसीको झन्डा हल्लाएको हो नि त, बिर्सेको छ त उनीहरूले।
त्यो अवस्था छ। त्यस कारणले यहाँ सुन्नु, अनि राजपा पार्टी एकीकरणको पक्षमा छैन। हाम्रो पार्टीले सरकार छोडेको आज 32 दिन भयो, लगभग 32 दिनसम्म पनि एक महिना कटो लगभग भने राजपा र समाजवादी पार्टीको वार्तासम्म हुन सकेको छैन।
तपाईँहरूको सजिलोको लागि किन एकीकरण गर्ने? राजपाले तपाईँहरूको सजिलोको लागि किन एकीकरण गर्ने? हिजो चाहिँ एकीकरण गरौँ होइन, अहिले चाहिँ उपेन्द्र यादवलाई चाहिने राजपा, हिजोको दिनमा चाहिँ एकीकरण गरौँ, राष्ट्रिय सहमति गरौँ, हामी दुईजना मिलौँ, अगाडि बढौँ, नेपाललाई धक्का दिउँ भन्दा खुरुक्क साइन गरेर गएको तपाईँको पार्टी सिद्धियो।
त्यस कारणले हुँदैन। मैले भने सजिलो अप्ठ्यारो कुरो होइन, राजपा र समाजवादीको एउटा कुरो नि एकीकरण गर्न त मैले तपाईँको कुरोको उत्तर दिइसकेँ। यहाँ सुन्नु, एकीकरण हुँदैन, एकीकरण हुँदैन सकेको त दुईटै नेतृत्व।
अब तपाईँको पार्टी त यसै सिद्धियो उसै सिद्धियो नि,
अब समाजवादीको नेतृत्व पनि एकीकरण गर्न चाहिँ तपाईँको अगाडि बढेको देखेन अहिलेसम्म भने राजपा त झन् अब सरकारमा जान आइरन लाएर बसिसके उनीहरू, दौरा सुरुवाल धोती कुर्ता होइन।
सकियो।
त्यसो भएको कारणले गर्दा राजपा र समाजवादीको एकीकरण तत्काल सम्भव छैन, हुँदैन।
टरो त्यो। अब प्रदेश नम्बर 2 को सरकार पनि परिवर्तन हुँदैछ, त्यहाँ पनि चिप्लिने भयो समाजवादी।
टरो अब कहिलेसम्म टरो? अब त्यो कुरो त अब प्रदेश नम्बर 2 को सरकारको विषयमा अब होइन, व्यक्तिगतको कुरो होइन।
अब तपाईँलाई के फरक पर्छ र व्यक्तिगत रूपमा? तपाईँ जाने भयो नि पार्टी त।
अब त्यो सरकार परिवर्तन अब हुँदैन भन्न सकिँदैन। अब हिजो हामी सरकारमा थियौँ, सरकार छोडेको अवस्था छ होइन। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। अब राजपा र नेकपाको पानी बराबर सम्बन्ध थियो, आगो पानीको जस्तो सम्बन्ध थियो, अहिले अब उनीहरूको सम्बन्ध नजिक भएको अवस्था छ।
जस यसपटक राम्रै सरकारमा बस्ने, प्रधानमन्त्रीको झन्डा हल्लाउने अनि मञ्चमा गएर त्यही केपी ओलीको विरोध गर्ने पारा चाहिँ योचोटि राम्रैसँग देखाइदियो ओलीले होइन।
होइन, अब राजनीतिमा एउटा पार्टीले अर्को पार्टीलाई विरोध गर्छन्, हेर्नु स्वाभाविक कुरो हो क्या।
त्यो त हो नि होइन। अब के के काम गर्यो सरकारले भन्यो भने तपाईँ मोबाइल खोज्नुहुन्छ, काम गरेको पनि थाहा छैन, मधेस कतिचोटि गयो पनि राम्रो थाहा छैन, हिस्ट्री ब्रेक गर्ने गरी विदेशतिर गएछन्।
तपाईँको नि यहाँ सुन्नु, राजनीतिको यात्रा सजिलो छैन। तपाईँले कहिले घुमाउरो हुन्छ, कहिले बाङ्गो हुन्छ, कहिले सिधा हुन्छ, कहिले चाहिँ
उहाँलाई नेपालको पुरानो इतिहास थाहा नहुनु स्वाभाविक हो।
गला मिलाउनु पर्ने हुन्छ, कहिले विरोध गर्नुपर्ने हुन्छ। हिजोका यहाँ राजनीतिक दलहरूले हतियारसम्म बोके,
जो चौटा खान गएकी बुढी झोलमा डुबेर त मरे है,
हामीलाई के भएको छ र?
के भएर अब के हुन बाँकी छ र, के भएको छ र?
एउटा कुरो संविधान एउटा कुरो नि, संविधान संशोधन तपाईँले बुझ्नु पर्यो, नेपाली जनताले बुझ्नु पर्यो। नेकपाले गरिदिन्छ कि काङ्ग्रेसले गरिदिन्छ कि अर्कोले गरिदिन्छ भनेर संविधान संशोधन हामीले भने जस्तो हुँदैन।
होइन, अब
त्यस कारणले मैले भनिरहेको छु, पार्टीले 3 गतेदेखि यहाँ सुन, पार्टी यहाँ सुन, पार्टीले चाहिँ हाम्रो पार्टीले अस्ति माघ 3 गतेदेखि सङ्गठन सुदृढीकरण अभियान देशव्यापी रूपमा, यहाँ सुन, मेरो कुरो सुन्नु न
समाजवादीसँग दुई तिहाई नै भयो नि एक्लै होइन संविधान संशोधन गर्नुको लागि। अब सुन्नु होइन, एउटा कुरा नि, नेपाली काङ्ग्रेस तपाईँहरूसँग छैन, अब नेकपा तपाईँहरूसँग छैन, अलिकति नजिकै भएको राजपा पनि तपाईँहरूसँग छैन।
तपाईँले एउटा कुरो नि, मेरो बोलेको कुरो
अनि संविधान संशोधनको त्यो एकदम कण्ठ भएको नारा के को लागि, कसको लागि?
मैले भन्न खोजेको मेरो कुरो सुन्नु तपाईँले पहिले, तपाईँ कुरो सुन्नु कि नसुन्नु पहिले?
तपाईँहरूको औचित्यहीन संविधान संशोधन भन्ने कुरा त तपाईँहरूको एजेन्डामा कोही पनि नहुनु नै प्रमाणित भयो नि।
तपाईँ क्वेसन सोध्ने अनि उत्तरै दिन नदिने, तपाईँ ऋषि धमला बन्न खोज्नुभयो कि दोस्रो क्वेसन सोध्ने उत्तर त दिनु पर्ने।
अनि अर्को मान्छेसँग
मैले के भनिरहेको छु भने हाम्रो पार्टीले देशव्यापी रूपमा सङ्गठन सुदृढीकरण अभियान विस्तार अभियान माघ 3 गतेदेखि 7वटै प्रदेशमा थालनी गरिसकेको छ। अब पार्टीले हाम्रा एजेन्डाहरू जुन समानुपातिक समावेशी कुरो छ, प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुरो छ, कार्यकारी अधिकार सहित यो लिएर अब जनमतको लागि जनतामा हामी गइसक्यौँ र जनताद्वारा अनुमोदन गर्नु पर्यो।
अनि जातीय पहिचानको आधारमा 11वटा प्रदेश त्यो नछुटाउनुहोस् है।
निर्वाचनबाट पहिलो शक्ति हुनु पर्यो कि परेन? निर्वाचनबाट हामी पहिलो शक्ति नहुन्जेल हाम्रो एजेन्डा यसले गर्छ उसले गर्छ भनेर हेर्नु बेकार छ, गर्दैनन्।
मैले बुझेँ तपाईँको कुरा बुझेँ, अब नभन्नु है। अब उहाँहरू जानुभयो, छिर्नुभयो, मधेस छिर्नुभयो, पहाड छिर्नुभयो।
हेर्नु
अब पहिलो शक्ति बनेर सकेसम्म त दुई तिहाई सहितको शक्ति बनेर उपेन्द्र यादव प्रधानमन्त्री बनेर एक्लै संविधान संशोधन गरेर जातीय पहिचानको आधारमा नेपाललाई काँक्रो जसरी 11वटा चिरामा पार्नको लागि लाग्नुभयो भन्दै हुनुहुन्छ, हामी पहिलो शक्ति बन्छौँ। सम्भव छ?
सर्वप्रथम त उहाँको भनाइअनुसार के बुझियो भने राजपा र समाजवादी पार्टी एकीकरण नहुने रहेछ भन्ने कुरा देखियो।
त्यो बुझ्यो, बधाई छ,
यसको लागि चाहिँ म उहाँ र उहाँको पार्टीलाई बधाई, किनभने कम्तीमा तपाईँहरू सुध्रिनलाई खोजिरहँदै हुनुहुन्छ भने इन्डियन नागरिकताधारी जो इन्डियन हो उहाँहरूसँग एकता हुनलाई रोकिएछ है।
हात मिलाउँ त्यसो भए, हात मिलाउँ।
यस अर्थमा चाहिँ तपाईँलाई मेरो हो भनेपछि त अवश्य रूपमा त फेरि पनि चोरको खुट्टा काटभन्दा भूत त निकाले जस्तो कुराकानी आयो होइन।
हात चाहिँ नमिलाउँ मैले पार्टी एकीकरण होइन, मैले भन्न खोजेको एउटा कुरो नि, यस पार्टीले वार्ता समिति बनाएको छ।
अर्को कुरा ठिक छ, ठिक छ,
हाम्रो पार्टीको राजेन्द्र श्रेष्ठ अध्यक्ष, उता राजेन्द्र महतो, अनि वार्ता समिति गरेर एकीकरणको प्रोसेसमा छ। अहिले भेटवार्ता भएको छैन, समाधीन छ, तर अब पार्टी एकीकरण गर्नै हुँदैन भन्ने पक्षमा हामी छैनौँ। हामी पार्टी एकताको पक्षमा छौँ। हामी नेकपासँग पनि पार्टी एकीकरणको पक्षमा छौँ, हामी नेपाली काङ्ग्रेससँग पनि पार्टी एकीकरणको पक्षमा छौँ।
ए उहाँहरू सबै पार्टीसँग मिल्ने पार्टी कस्तो पार्टी?
मैले भन्न खोजेको हाम्रो
होइन, अब फेरि तपाईँ चुकिसक्नुभयो, होइन
एजेन्डामा आयो भने हामी जोसँग पनि एकीकरण गर्छौँ भन्न खोजेको। हाम्रो एजेन्डामा आएका पार्टीहरू
एउटा कुरो अब तपाईँहरूको पार्टीको काम छैन भन्ने कुरो तपाईँले पुष्टि गर्नुभयो। नेपाली काङ्ग्रेस र नेकपा सैद्धान्तिक
होइन, हाम्रो एजेन्डामा आयो भने है, समाजवादीको एजेन्डा जुन छ, एजेन्डा लिएर गएको थियो नि,
ए होइन, काङ्ग्रेससँग नमिल्ने नेकपासँग नमिल्ने राजपा के हो पार्टी उहाँहरूको पार्टीको?
तपाईँको त एजेन्डा गलत भयो भन्ने मैले पत्रकारज्यूलाई साक्षी राखेँ, उहाँको एजेन्डै गलत भन्ने कुरा त सरकारमा जो उहाँहरू दुई बुँदे प्रस्ताव त्यो त प्रमाणित भइसक्यो नि त।
त्यो त उहाँ आफैले भन्नुभयो नि,
त्यसकारण उहाँको एजेन्डा त वैज्ञानिक हुँदै भएन नि। यदि वैज्ञानिक थियो भने त यो सत्तासँग त यत्रो कार्यगत एकता गरिरहँदाखेरि त उहाँहरूको पुरा भइसक्थ्यो
अब वैज्ञानिक छ कि छैन, अबको 3 वर्षको चुनावमा समाजवादी चाहिँ देशको वैकल्पिक शक्ति भएर उदाउँछ, मतको परिणाम, जनताको परिणामले त्यहाँबाट थाहा पाउनुहुन्छ सिद्धान्त वैज्ञानिक छ कि छैन
अरू पूर्वबाट उदाउँछ, उहाँहरू पश्चिमबाट उदाउनुहुन्छ।
होइन।
त्यो।
उहाँहरू त कहाँ दक्षिणबाट उदाउने हो,
अब हेर्नु न, हामी चारै दिशाबाट उदाउँछौँ, चारवटै दिशामा छन्, 77वटै जिल्लामा हाम्रो सङ्गठन छ अहिले।
एकैचोटि
त्यही त के छ।
त्यस कारणले हामी दक्षिण होइन, पूर्व पश्चिम उत्तर जम्मैबाट उदाउँछौँ। त्यो कुरो अबको चुनावले देखाउँछ। हेर्नु, सबै तागत पार्टीको अहिले ध्यान सङ्गठन विस्तारमा छ।
यस्तै कुरा गर्नुभयो भने चार दिशा होइन, अब यो के के 10वटा दिशा
अब हेर्नु, अस्ति 3 नम्बर प्रदेश 3 गते माघ 3 गते 7वटै प्रदेशबाट उद्घाटन भएको पार्टीको विश्व अभियान हेर्नुभयो होला तपाईँहरूले मिडियामा, सबैतिर व्यापक छ, कान्तिपुरदेखि जम्मैतिर आएको छ, सबै मिडियामा आएको छ।
थाहा पाउनुभयो तपाईँले?
तपाईँहरूले कसरी थाहा पाउनु भएन? तपाईँ आफ्नै मात्र इन्टरभ्यू हेर्नुहुन्छ कि?
म एउटा चाहिँ छुट्टै यत्रो ठुलो चाहिँ अपराधीकरण हुँदो रहेछ, यो सूचना म कहाँ आइपुगेन। म हाम्रो अनुसन्धान निकाय छ हाम्रो पार्टी नेपालको, त्यो अनुसन्धान निकायसँग चाहिँ स्पष्टीकरण लिन्छु यो विषयमा चाहिँ।
जस्तो अघि विषयमा हामी जाँदै थियौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, त्यो के छ, सम्भव छ त? मैले त्यहाँ कुरा गर्दा गर्दै उहाँले काटिहाल्नुभयो बिचैमा।
अब मूल कुरो अहिले मैले भने नि, उहाँहरू सुध्रिन्छु भन्नुभएको छ। पहिला सुरु त यो नेकपा अहिलेको सत्ताले माफी दिन्छ कि दिँदैन मैले बुझेँ त पहिला।
होइन, सुध्रिने कुरा फरक हो कि पहिलो पार्टी बन्दैछौँ हामी, अनि 11वटा चिरा बनाउँदैछौँ जातीय पहिचानका आधारमा नेपाललाई।
यो त मैले भने नि अघि नै, यो सम्भव नभएको कुरा उहाँहरूले सत्तामा गएर कार्यगत एकता गर्दा सम्भव नभएको कुरो अब सम्भव हुन्छ भन्ने कुरा भएन।
अर्को कुरा सबभन्दा ठुलो कडी भनेको यो सानो विषय छैन, यो अहिलेको सत्ताले आफ्नो सर्वसत्तावाद लादिरहँदाखेरि उही तर्का सम्पूर्णलाई जेलमा हाले जो एउटा नीति बनाएको देखिन्छ। यो बुझ्न कठिन भएन भए त यस अर्थमा त्यहाँबाट बच्नको लागि नै उहाँहरूलाई कठिन छ। अब अर्को कुरा नेपालमा यो सङ्घीयता लाद्छु, म जातीय नारा लाद्छु भन्ने कुरा त यो त उहिले नै मुद्दा आउट भइसक्यो। अब बाँकी त अब उहाँहरूको सम्पूर्ण अब नेतृत्वहरू, राजनीतिक नेतृत्वहरू अब उही विस्थापित हुन, अब काहीँ नामो निशान चाहिँ पहिलाका केही राजनीतिक नेतृत्वहरू चाहिँ गुमनाम भए जस्तै हुन बाँकी हो बस।
ओबामा भएको एजेन्डालाई फेरि तपाईँहरू उठाउँछु। यो काम पाइनस् बुढी के भन्ने उखान जस्तै भयो क्या। ल त्यही हो, काम पाइनस् बुढी के गर भन्थ्यो नि गाउँमा, के गर्ने
अब माओवादी जस्तो जनयुद्ध चलाएर त्यत्रो लिड गरेर आएको पार्टी प्रचण्ड चाहिँ एक किसिमको मानसिक रूपमा फ्रस्ट्रेसन उहाँले अस्ति खुला मञ्चमा देखाउनु भयो। मैले 5000 मारेको तपाईँहरूको टेलिभिजन कि कसले देखाएको चाहिँ मैले हेरेको थिएँ, मैले एकजनाले एक थप्पड हानेको छुइनँ भन्ने प्रचण्ड होइन, एकजना मारेको छुइनँ भन्ने उहाँ होइन, अस्ति उहाँले 5000 मारेको जिम्मा लिन्छु भन्नुभयो होइन।
छ हो हो
त्यस्तो नेतृत्व त अहिले आएर चाहिँ यो स्थितिमा पुग्यो भनेपछि अब अरू त
सर।
अब पालो हाम्रो पार्टी नेपालको
अब मुख्य कुरो अब सबैले आफ्नो ठुलो कुरो गर्ने हो। यो देशमा सबै मान्छेहरू, नेताहरू, हामी जस्ता नेताहरू पनि भनौँ न, धेरै ठुलो कुरो मात्र गरेर बिग्रेको हो देश। काम विकास, कामभन्दा पनि कुरो बढी भयो क्या तपाईँ हामी सबैको।
होइन। तपाईँहरूले अलिकति मान्छे मार्ने काम बढी गर्नुभयो, हामीले राम्रो काम गर्नको लागि विचारको चाहिँ होइन।
एउटा काम गर्छ भने 100वटा कुरो गरिरहेछौँ। अब उहाँको कुरो तपाईँले देख्नु, उहाँ मिडियामा मात्र कुरो गर्नुहुन्छ, मिडियामा गोली चलाउनुहुन्छ कहिलेकाहीँ। अब उहाँ नागरिकता कसको छानबिन गर्नुहुन्छ? नेपाली, प्योर नेपालीको,
ए प्रमाण त हाम्रो चाहिँ उहाँको टेलिभिजन पनि साँच्ची छ, अस्ति तोप पड्काउन पनि सिकेर आएकै हो हामीले, मैले ढाँट्दिनँ।
यहाँ सुन, प्योर नेपालीको नागरिकता छानबिन गर्नुहुन्छ। उहाँले भने जस्तो इन्डियनले पनि लिएका छन्, भुटानिजले पनि लिएका होलान्, चाइनिजले पनि लिएका होलान्, अर्को देशले पनि नेपाली नागरिकता लिएका छन्, गैर नेपालीले।
यो आशंका त झन् नजिक भयो कि नेपालको पूर्व इतिहासै उहाँलाई थाहा छैन अरे, अनि झन् हाम्रो आशंका पुष्टि भएन त्यो त,
त्यो चाहिँ अनि त्यो चाहिँ यहाँ सुन, त्यो चाहिँ उहाँ छानबिन गर्नुहुन्न। प्योर नेपाली जो छ उसको मात्र नागरिकता छानबिन गर्ने भनेपछि उहाँको पार्टीको अवस्था देख्नु कस्तो छ गतिविधि।
नत्र नेपालको इतिहास थाहा हुनु पर्दैन उहाँलाई। अनि।
ल ठिक छ, अब हामी अन्तिममा छौँ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँको पनि नागरिकता छानबिन होस् र नेपाली हो भने क्लियर भएर आउनुहोस्। तपाईँको पनि पार्टीमा उपाध्यक्ष सहसचिव महासचिव को को अर्कोचोटि भनिदिएर आउनुहोस्।
होइन, अब यो यहाँ सुन्नु है, पहिलो कुरो।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।